Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। गोरखापत्र ज्ञानसागर 2074 साल चैत्र महिना 14 गते बुधबार, तदनुसार 2018 मार्च 28 वेडनेसडे। लोकसेवा, नेपाल राष्ट्र बैंक तथा अन्य सरकारी संस्थाहरूका लागि अत्याधिक महत्त्वपूर्ण हुने यो ज्ञानसागर लिएर उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरले सन् 2018 मार्चमा सार्वजनिक गरेको एसियाका उत्कृष्ट 25 गन्तव्यको सूचीमा काठमाडौँ कतिौँ स्थानमा रहन सफल भएको छ? छैठौँ स्थानमा परेको छ काठमाडौँ। एसियाका उत्कृष्ट गन्तव्यको सूचीमा अग्रस्थानमा इन्डोनेसियाको बाली परेको। काठमाडौँ भन्दा अघि बालीसँगै थाइल्यान्डको फुकेट, भियतनामको हनोई, कम्बोडियाको सियाम रियफ एवं जापानको टोकियो सहर परेका। मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 मार्च 22 मा फेब्रुअरी 5 देखि 15 दिनका लागि जारी गरिएको सङ्कटकाल थप 30 दिनका लागि बढाई 45 दिन पुर्याएको थियो। मलाई सहयोग गर्ने सवालमा जसले नाइ भने उनीहरूप्रति म आभारी छु, किनकि उनीहरूकै कारण आज म आफ्ना लागि आफै काम गरिरहेको छु भन्ने विचारक को हुन्? Albert Einstein। मुलुकी अपराध संहिता ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2074 साल असोज महिना 30 गते। यो ऐन सम्वत 2075 भाद्र 1 देखि प्रारम्भ भएको हो। मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाई भनेको मिसोफोनिया हो। जर्मनीको संसदले सन् 2018 मार्च 14 मा त्यहाँको चान्सलरमा कसलाई चयन गर्यो? Angela Merkel. Angela Merkel चौथो पटक जर्मनीको चान्सलर बन्न सफल भएकी। जर्मनीको तल्लो सदनका कुल 709 समुदायमध्ये 364 जनाले मार्केलको पक्षमा मतदान गरेका हुन्। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक जर्मनीमा लोकप्रिय नेत्रीका रूपमा स्थापित मार्केल विश्वका प्रभावशाली व्यक्तिको सूचीमा पनि अग्रस्थानमा रहँदै आएकी छिन्। सिरियामा राष्ट्रपति बशर अल असदको राजीनामा माग्दै आन्दोलनको सुरुवात कहिले भएको हो? सन् 2011 मार्च 15 देखि। सरकारको तीव्र दमन र विद्रोहीको हिंसाका कारण सो आन्दोलन गृहयुद्धमा परिणत भएको। यस गृहयुद्धमा सिरियाले ठूलो मूल्य चुकाउनु पुगेको छ। गृहयुद्धमा हालसम्म कम्तीमा पनि 3.5 लाख सिरियालीको मृत्यु भएको, लाखौं घाइते एवं झन्डै 2 करोड विस्थापित हुन पुगेका छन्। सिरियामा सरकार र विद्रोही बीचको युद्ध सन् 2018 को सुरुवातदेखि झन चर्किएको छ। सिरियाली सेनाले रसियाली फौजको सहयोगमा विद्रोही विरुद्धको हवाई तथा स्थलगत कारबाही तीव्र पारेको छ भने विपक्षी आन्दोलनकारीले सशस्त्र समूह गठन गरी सरकारी सेना विरुद्ध सशस्त्र प्रतिकार गरेका छन्, जसलाई अमेरिका लगायतको समर्थन रहेको बताइएको छ। विक्रम सम्वत 2074 साल चैत्र महिना 8 गते सुरु भएको एसईई परीक्षामा कुल कति विद्यार्थी सहभागी भएका छन्? 4,85,568 विद्यार्थी सहभागी भएका छन्। नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 परीक्षार्थी रहेका छन्। केन्द्र स्तरबाट सञ्चालन हुने एसईई आगामी वर्षदेखि प्रदेश तहबाट सञ्चालन हुने भएको छ। 73 सालदेखि एसएलसी परीक्षालाई एसईई का नामबाट सञ्चालन गर्न थालिएको हो। 2074 फागुन मसान्तसम्म नेपालमा जीवन बीमा कम्पनी कति रहेका छन्? 18वटा निर्जीवन बीमा कम्पनी, जम्मा 18वटा रहेका छन्, जसमा 17वटा निर्जीवन बीमा कम्पनी, जीवन बीमा company Asian Life Insurance, Life Insurance Corporation, Guras Life Insurance, National Life Insurance, Nepal Life Insurance, Prime Life Insurance, राष्ट्रिय बीमा संस्थान, सूर्य लाइफ इन्सुरेन्स, Met Life Insurance, Citizen Life Insurance, IME Life Insurance, Jyoti Life Insurance, Prabhu Life Insurance, Reliable Life Insurance, Reliance Life Insurance, Sanima Life Insurance, Sun Nepal Life Insurance र युनियन लाइफ इन्सुरेन्स गरी लाइफ इन्सुरेन्स चाहिँ 18वटा, निर्जीवन बिमा कम्पनी चाहिँ 17वटा रहेका छन्। कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2075लाई कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ? रारा कर्णाली पर्यटक वर्षको रूपमा मनाउने निर्णय गरेको छ। आन्तरिक तथा बाह्य रारा कर्णाली पर्यटन वर्ष 2075 को उद्घाटन विक्रम सम्वत 2075 वैशाख 1 मा रारा तालबाट गर्ने निर्णय भएको थियो। जातीय विविधताभित्र भाषा, कला र संस्कृतिका दृष्टिकोणबाट यो प्रदेश समृद्ध मानिने। नेपालकै सबैभन्दा ठूलो रारा ताल, कैलाश मानसरोवर जाने प्रवेशद्वार, रारा राष्ट्रिय निकुञ्ज, डोल्पाको से गुम्बा, फोक्सिन्डो ताल, बाला त्रिपुरा सुन्दरी जुम्लाको नेपाली भाषा तथा सभ्यताको उद्गम थलो, सिङ्जा उपत्यका, सुर्खेतको काँक्रे बिहार, बुलबुले ताल, देउती बजै मन्दिर, कालीकोटको रासकोट, पञ्चदेवल, हुम्लाको लिमी उपत्यका आदि यस प्रदेशका प्रमुख आकर्षण रहेका छन्। प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षा विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056 साल ज्येष्ठ महिना 9 गते। माध्यमिक शिक्षा स्थानीय निकायमा हस्तान्तरण हुने भएपछि सो विभाग खारेज गर्न लागि शिक्षा मन्त्रालयले जनाएको छ। विभागको प्रत्यक्ष निगरानीमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय पनि लगभग खारेजीको अवस्थामा पुगेको छ। जिल्ला शिक्षा कार्यालयहरू 2074 साल चैत्र महिना 28 गतेदेखि खारेज हुने बताइएको छ। शिक्षा विभागले गर्ने केही महत्त्वपूर्ण काम केन्द्रीय निकायबाटै सञ्चालन हुने। म्यानमारका राष्ट्रपति टिन क्याबले पदबाट कहिले राजीनामा दिएका हुन्? सन् 2018 मार्च 21 गते राजीनामा दिएका हुन्। आङ सान सुकीका विश्वासपात्र मानिने क्याब सन् 2016 मा राष्ट्रपति निर्वाचित भएका थिए। म्यानमारमा पहिलोपल्ट रोहिङ्गा समुदायमाथि हिंसाको सुरुवात कहिले भएको थियो? 2017 अगस्त 25 मा। विक्रम सम्वत 2074 चैत्र 21 र 22 मा काठमाडौँमा आयोजित दोस्रो सहकारी सम्मेलनको नारा के रहेको थियो? दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। नेपालको सरकारी अभियानमा हालसम्मका उपलब्धिको सिंहावलोकन गर्ने। सन् 2030 सम्मको दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी क्षेत्रको सहभागिता तथा योगदानमा वृद्धि गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना हुन लागेको आयोजकले जनाएको छ। 15 नम्बर प्रश्नमा रहेको छ, अस्पतालको पहिलो आवश्यकता भनेकै बिरामीलाई यसले कुनै हानि नगर्नु हो भन्ने विचारक को हुन्? Florence Nightingale. सन् 2018 मार्च 22 का दिन मनाइएको विश्व पानी दिवसको नारा के हो? पानीको लागि प्रकृति, नेचर फर वाटर। दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गतका लक्ष्य प्राप्त गर्नका लागि विश्व पानी दिवसको यस वर्षको नाराले पानीको लागि प्रकृतिको संरक्षणतर्फ जोड दिएको छ। साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबर्टलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2074 साल चैत्र महिना 7 गते, सन् 2018 मार्च 21 मा। विश्वमै पहिलोपल्ट नागरिकता पाउने सेलिब्रेटी रोबर्ट सोफिया राष्ट्रसङ्घीय दिगो विकास सम्बन्धी एक कार्यक्रममा सहभागी हुन सन् 2018 मार्च 20 मा काठमाडौँ आएकी थिइन्। मार्च 21 मा राजधानीमा आयोजित एक कार्यक्रममा सोफियाले नेपालमा प्राविधिकै सहयोगमा गरिबी हटाउन सकिने बताएकी छन्। अमेरिकी उद्यमी डेभिड ह्यान्सनको डेभिड ह्यान्सन सफ्ट रोबोटिक्सले निर्माण गरेको महिला यन्त्रमानव सोफियाको बोल्ने प्रविधि गुगल अल्फाबेट इकाङ्कबाट लिइएको बताइएको छ। ग्लोबल टुर गाइड 2018 अवार्डबाट सम्मानित को हुने नेपाली को हुन्? अशोक सिलवाल। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको नागोया प्रोटोकल नेपालको व्यवस्थापित।